नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा स्फेयर अर्थात् गोला भन्ने पाठमा गोलाको सर्फेस एरिया र भोल्युमको बारेमा केही जानकारी र यसमा सम्बन्धित रहेर केही गणितीय समस्याको समाधान लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। यो पाठमा हामीले निम्न कुराहरू सिक्नेछौँ। सर्फेस एरिया अफ स्फेयर, गोलाको सतहको क्षेत्रफल, भोल्युम अफ स्फेयर, गोलाको आयतन र यससँग सम्बन्धित केही म्याथमेटिकल प्रब्लम्स सोल्भ गर्नेछौँ। Problems related to area and volume of sphere. यो पाठ पढिसके पछाडि हामीले विभिन्न गोलाकार वस्तुहरू जस्तै भकुन्डो, त्यसै गरेर पृथ्वी, सूर्य, यस्ता यस्ता गोलाकार वस्तुहरूको सर्फेस एरिया, तिनीहरूको भोल्युम निकाल्न सक्नेछौँ। ल अब सर्फेस एरिया अफ स्फेयरमा लागौँ। गोला भनेको एउटा यस्तो गोलाकार वस्तु, यो हामीले हेर्दा रिङ जस्तो देख्छौँ कानमा लगाउने, तर यो रिङ जस्तो भयो भने त्यसलाई हामी सर्कल भनिन्छ। यो चाहिँ गुच्चा हामीले देखेका छौँ नि, भकुन्डो गुच्चा हो, तिनीहरू गोलामा पर्छन्। यो बिल्कुलै 3D concept हो है। 3 डाइमेन्सनले हेर्दाखेरि मात्र हामीले यसलाई गोला देख्न सक्छौँ। यो गोलाको सेन्टर ओ छ मानौँ, सेन्टर यहाँनिर छ। अब यसको एउटा डायमिटर ड्र गरौँ। डायमिटर भनेको एउटा स्ट्रेट लाइन जुन सेन्टरबाट पास हुन्छ र यसको परिधिलाई दुई ठाउँमा छुन्छ, त्यसलाई हामी डायमिटर भन्छौँ। यसरी डायमिटरले यसलाई आधा गर्दा यहाँनिर एउटा सर्कुलर सर्फेस अर्थात् वृत्ताकार एरिया पैदा हुन्छ र त्यो एरियाको परिधि भनेको नै यो वृत्तको परिधि हुन आउँछ। मानौ यसको रेडियस are छ भने यो वृत्तको परिधि 2 पाई आर हुने भयो। ल यो वृत्तको परिधि बराबर यो गोलाको पनि परिधि हुन्छ, त्यसैले गोलाको परिधि पनि 2 पाई आर नै हुने भयो। र अब यो गोलाको उचाइ भनेको यसको व्याससँग बराबर हुने भयो, त्यसैले यो एचलाई हामी यसको उचाइ एच भनेको 2r लेख्न सक्छौँ। हेरौँ अब यसको सर्फेस एरिया भनेको आधारको परिधिलाई यसको उचाइले मल्टिप्लाई गरौँ भने यसको सतहको क्षेत्रफल आउने भयो 2 पाई आर इन्टु एच। अब 2 पाई आर अनि एच भनेको हाम्रो 2r छ, यसरी हामीले 4 पाई आर स्क्वायर पाउन सक्छौँ। त्यो भनेको एउटा गोलाको सर्फेस एरिया अर्थात् सतहको क्षेत्रफल हो। अब भोल्युम अफ स्फेयर अर्थात् गोलाको आयतन पत्ता लगाउनको लागि हामीले एउटा सानो एक्सपेरिमेन्ट गर्न सक्छौँ है। यो एक्सपेरिमेन्टको लागि एउटा गोला लियौँ, मानौँ यसको रेडियस आर छ र एउटा अर्को सिलिन्डर लियौँ। यो सिलिन्डरको पनि अर्धव्यास अथवा रेडियस यसको रेडियससँग बराबर छ, यो दुईटै आर बराबर छन् र यसको उचाइ h is equal to 2r। अब हामीले छुट्टा छुट्टै यो स्फेयरको पनि भोल्युम नापौँ है। मेजरिङ सिलिन्डरले युज गर्ने अनि मेजरिङ सिलिन्डर युज गरेर हामीले यो स्फेयरको पनि भोल्युम निकाल्ने अनि यसमा कति पानी अट्छ त त्यसको पनि हामी भोल्युम निकाल्न सक्छौँ। यसरी निकाल्दाखेरि हामीले के पाउँछौँ त भन्दा यो स्फेयरले डिस्प्लेस गर्ने वाटरको volume, volume of water displace by sphere is equal to के हुन्छ अरे त भन्दाखेरि 2/3 of the volume of water contained by cylinder हुन्छ है। यहाँनिर बुझ्नु पर्यो, यी दुवैको अर्धव्यास बराबर छ र बेलनाको उचाइ गोलाको अर्धव्यासको 2 गुणा अर्थात् यसको व्यास बराबर छ। त्यसैले हामी लेख्न सक्छौँ volume of water displace by sphere भनेको भोल्युम अफ स्फियर हो। भोल्युम अफ स्फियर भनेको 2/3। अब volume of water contain by the cylinder भनेको सिलिन्डरको भोल्युम, सिलिन्डरको भोल्युम भनेको पाई आर स्क्वायर एच भनेर लेख्न सक्छौँ। 2/3 पाई आर स्क्वायर एच भनेको हाम्रो 2r हो। त्यसरी 4/3 पाई आर क्युब हुँदो रहेछ। यो एक्सपेरिमेन्टल्ली प्रुभन कुरा हो। त्यसैले हामीले volume is equal to 4/3 pi r cube formula पाउँछौँ। अब हेमिस्फियर हेरौँ त। अब मानौँ त्यो हेमिस्फियरहरू पनि फाल्दिनँ है। अब मानौँ हामीसँग एउटा स्फियर छ। यो स्फियरलाई हामीले यसरी बिचबाट काट्यौँ भने अब यो हाफ पार्ट हामीसँग यस्तो बन्ने भयो है। अब यो चाहिँ यसको डायमिटर हुन्छ अनि यो चाहिँ यसको रेडियस हुने भयो। यसरी काटेर बनेको यसलाई हामी के भन्छौँ त हेमिस्फियर भन्छौँ। हेमी भनेको आधा स्फियर, सेमी स्फियर। अब यसको सर्फेस एरिया कति हुने त? यसको कर्भ सर्फेस एरिया भनेको त स्फियरको हाफ हुने भयो। 4 पाई आर स्क्वायरको हाफ भनेको 2 पाई आर स्क्वायर भयो। अब यसको टोटल सर्फेस एरिया भनेको अब यो कर्भ सर्फेस एरियामा यो पार्ट यहाँनिर एउटा सर्कुलर पार्ट ओपन भयो काटे पछाडि, त्यसमा जसको एरिया भनेको पाई आर स्क्वायर हुन्छ। त्यसैले 2 pi r square plus pi r square अर्थात् हामीले 3 पाई आर स्क्वायर भन्न सक्छौँ। त्यसरी नै भोल्युम भनेको half of volume of sphere हुने भयो। भोल्युम अफ स्फियर जुन भनेको 1/2 4/3 पाई आर क्युब हुन्छ। त्यो भनेको 2/3 पाई आर क्युब हुन्छ। यी कुराहरू हामीले सम्झिनु जरुरी छ। CSA of hemisphere 2 pi r square, TSA 3 pi r square र volume 2/3 pi r cube है हेमिस्फियरको केसमा। अब हामीले केही उदाहरणहरू हेरौँ। Example number 1, surface area 616 centimeter square भएको स्फियरको भोल्युम निकाल्नुहोस्। हामीलाई यस्तो क्वेसन छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि सर्फेस एरिया अफ स्फियर भनेको के हो? 4 पाई आर स्क्वायर हो। Surface area of sphere is equal to 4 pi r square हुन्छ। त्यो भनेको 616 राख्न सकियो। 4 into 22/7 into r square, r square is equal to 49 आउने भयो। यसरी हामीले r is equal to 7 centimeter निकाल्न सक्छौँ। अब यसरी निकालिसके पछाडि हामीलाई भोल्युम निकाल्नुहोस् भनेको छ। अगेन भन्ने भोल्युम भनेको के त 4/3 पाई आर क्युब गरौँ। 4/3 pi means 22/7, r cube 7 into 7 into 7 हुने भयो। यसरी हामीले 1437.33 सेन्टिमिटर क्युब पाउन सक्ने भयो। यो चाहिँ स्फियरको भोल्युम हुने भयो। अब सेकेन्ड क्वेसन हेरौँ। हामीलाई तीनवटा स्फियरहरू दिएको छ र यी तीनवटा स्फियरमा पहिलो स्फियरको रेडियस R1 3 centimetre दिएको छ, दोस्रोको रेडियस R2 5 centimetre दिएको छ, तेस्रोको रेडियस R3 हाम्रो 7 सेन्टिमिटर छ भने यो गोलाको अर्धव्यास r is equal to what भनिएको छ र हामीलाई हिन्ट्स दिएको छ। यदि यी तीनवटै गोला जोडेर एउटा नयाँ गोला बनेको छ भने नयाँ गोलाको अर्धव्यास कति हुन्छ त? यस्तो अवस्थामा हामीले के जान्नुपर्छ भने मानौ पहिलो गोलाको आयतन V1, दोस्रो गोलाको आयतन V2 र तेस्रो गोलाको आयतन V3 छ र यदि हामीले तीनवटै गोलाको आयतनलाई जोड्यौँ भने यो ठुलो गोलाको आयतन V आउँछ भन्ने कुरा हामीले बुझ्नु पर्यो, किनभने जम्मा तीनवटाको जम्मा आयतन बराबर एउटा सिँगैको आयतन हुने भयो। अब V1 भनेको 4/3 पाई आर भनेको 3 क्युब हुने भयो। त्यसरी नै 4/3 पाई आर भनेको 5 क्युब हुने भयो, प्लस 4/3 पाई आर भनेको 7 cube is equal to 4/3 pi r cube गरौँ। यसबाट हामीले 4/3 पाई कमन लियौँ भने 3 cube plus 5 cube plus 7 cube is equal to 4/3 pi r cube हुने भयो। अब हामीले यो 4/3 पाई र 4/3 पाईलाई क्यान्सल गर्न सक्छौँ और r is equal to cube root of 3 cube 5 cube 7 cube। यति गर्दा हामीले 495 7.91 सेन्टिमिटर पाउन सक्छौँ। यसरी नै यसबाट हामीले के बुझ्नु पर्यो भने यदि दुई वा दुईभन्दा बढी गोलाहरूलाई मिलाएर एउटा सिङ्गल गोला बनाएको छ भने ती साना गोलाहरूको जम्मा आयतनको योगफल भनेको ठुलो गोलाको आयतनसँग बराबर हुन्छ भन्ने कुरा हामीले जान्न जरुरी छ। र अब अन्त्यमा एउटा प्रश्न, अर्धगोलाको पुरा सतहको क्षेत्रफल 462 सेन्टिमिटर स्क्वायर भए उक्त अर्धगोलाको आयतन निकाल्नुहोस्। हामीलाई दिएको छ TSA of hemisphere 462 centimetre square र हामीलाई थाहा छ TSA भनेको 3 पाई आर स्क्वायर हुन्छ, 41 is equal to 462 centimetre square हुने भयो। यसबाट हामीले r is equal to root under 462 upon 3 pi, त्यसो गर्दा हामीले 7 सेन्टिमिटर पाउन सक्छौँ। अब हामीलाई आयतन निकाल्ने भनिएको छ। अगेन we know volume भनेको कति हुन्छ त? Volume of hemisphere is equal to 2/3 pi r cube हुने भयो है। अब यसमा हामी भ्यालु राखौँ 2/3 पाई आर क्युब भनेको 7 क्युब। यति गर्दा हामीले यसको जम्मा आयतन 718.66 सेन्टिमिटर क्युब पाउन सक्छौँ। यो भयो हाम्रो अर्ध गोलाको भोल्युम। हस् त, यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि प्रश्नहरू छन्। प्रश्न नम्बर 1, रेडियस 21 सेन्टिमिटर भएको एउटा गोलाको भोल्युम र सर्फेस एरिया पत्ता लगाउनुहोस्। त्यसैगरी क्वेसन नम्बर 2 छ, एउटा अर्धगोलाकार काटिएको भोगटेको परिधि 132 सेन्टिमिटर छ भने त्यसको पुरा सतहको क्षेत्रफल र आयतन निकाल्नुहोस्। त्यसै गरेर क्वेसन नम्बर 3 छ, पृथ्वीको व्यास 12,950 किलोमिटर भए आयतन र सतहको क्षेत्रफल निकाल्नुहोस्। त्यसै गरेर क्वेसन नम्बर 4 मा छ, अर्धव्यास 4 सेन्टिमिटर, 5 सेन्टिमिटर र 6 सेन्टिमिटर भएका तीन गोलालाई पगालेर एउटा गोला बनाउँदा उक्त गोलाको अर्धव्यास र सतहको क्षेत्रफल निकाल्नुहोस्। हस् त, यसका साथसाथै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईँहरूलाई कुनै पनि समस्या या सुझावहरू छन् भने हामीलाई पत्रचार गर्न सक्नुहुन्छ। हामीलाई पत्रचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस् त, धन्यवाद।